दिदी पनि हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली लगाइदिनु होला। र हाम्रो भाउजू हुनुहुन्छ, पुनाजीको भाउजू र उहाँ दिदी, जेठी दिदी पनि हुनुहुन्छ। चाहिँ यो तीजको व्रत बस्नुभएका हाम्रो दिदीबहिनीहरूलाई बेल्जियममा बसेर सम्झिनु भएको छ। झुल पठाइदिनु भएको थियो, त्यो झुल पनि हामीले 5 नम्बरको यो सेउतीको बगरमा बस्ने विपन्न परिवारहरूलाई हामीले वितरण गर्यौँ। र त्यसै गरी अघिल्लो वर्ष हामीलाई स्वेटर पठाइदिनु भएको थियो। यो दिदीबहिनी समावेशी समूहले करिब 12-13 वर्ष अगाडिदेखि यसै स्थानमा हरितालिका तीजको दिन निराहार व्रत बसेर गीता मन्दिरमा दर्शन गर्न पनि आउनुहुने र यहाँ चाहिँ दिनभरि उहाँहरूलाई भोको पेट भएको हुँदा मनोरञ्जन गर्ने, यो समय बिताउने एउटा माध्यम नहुँदाखेरि हाम्रो सुनभन्दा कम छैन हराएमा डर छैन का प्रोपाइटर उहाँले चाहिँ प्रदीप मल्होत्रा, स्वर्गीय प्रदीप मल्होत्राज्यूले चाहिँ यहाँ चाहिँ एउटा सानो साउन्ड बक्स राखेर सुरु गर्नुभएको कार्यक्रम, त्यो सँगसँगै हाम्रो संस्थापक अध्यक्ष सिद्धि प्रधानज्यूले र हाम्रो प्रदीप मल्होत्राको श्रीमती मधु स्थापित मल्होत्रा र त्यो सँगसँगै म पनि त्यसै बेलादेखि भिडियो क्यामेरा लिएर जोडिएको मान्छे, हामी चारजनाले चाहिँ यहाँ यो गीता मन्दिरमा अगाडि यो यहाँ त्यतिखेर हामी यो कार्यक्रम गर्दैनथ्यौँ, यता दाहिनेपट्टिको मन्दिरको छेउमा हामीले मनोरञ्जन सुरु गरेर यसरी यो कार्यक्रमको यहाँ थालनी भएको हो। र आज हामीसँग प्रदीप मल्होत्रा हुनुहुन्न, उहाँ स्वर्गवास भइसक्नु भएको छ। उहाँको सम्झना गर्दै हामीले यो उहाँको स्मरणमा आजको दिन यो फोटोमा श्रद्धाञ्जली गर्दै हामी यो कार्यक्रम गर्छौँ। र सर्वप्रथम म यो संस्थाको संस्थापक अध्यक्ष सिद्धि प्रधानज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। एकपल्ट जोरदार ताली लगाइदिनु होला। यो कार्यक्रमको थालनी गर्ने, यो कार्यक्रमको सिर्जना गर्ने हाम्रो संस्थापक अध्यक्षज्यू स्टेजमा आइसक्नु भएको छ। उहाँलाई स्वागत सम्मान गरिदिनु हुन म भोलिन्टियर्स विनिता बज्राचार्यज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अध्यक्ष, यस दिदीबहिनी समावेशी समूहको अध्यक्ष मधु स्थापित मल्होत्रालाई म स्टेजमा बोलाउन चाहन्छु। धन्यवाद छ। त्यसै गरेर यस संस्थाको दिदीबहिनी समावेशी समूह संस्थाको सचिव सुमी राई, सरी उपाध्यक्ष सपना राईज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। सपना दिदी,
मलाई बोलाएको नि त, घरको मान्छेहरू पनि
धन्यवाद।
आउँछ नि त्यही कार्यक्रम चाहिँ। पोहोर पनि थियो कि।
हाम्रो संस्थाको सचिव सुमी राई यहाँ नाम टिप्दै हुनुहुन्छ। त्यसै गरेर उहाँ आउँदै हुनुहुन्छ। सहसचिव सावित्रा युवारामज्यूलाई पनि स्टेजमा बोलाउन चाहन्छु।
एउटा चाहिँ त्यो बेस ड्रेसअप छ
सचिव सुमी राई आउँदै हुन्छ, सहसचिव सावित्रा युवाराम र कोषाध्यक्ष हाम्रो उत्तरा शाक्य, उत्तरा दिदी, खै त ताली त लगाइदिनुहोस् न कमसेकम, तपाईँहरूको लागि यत्रो आयोजना गर्ने दिदीबहिनीहरूको लागि यति ताली त बच्छ होला कमसेकम।
नि, माथि टाउको क्या बेहुली जस्तो त्यो चाहिँ बुढी मान्छे पनि हुन्छ सबै क्या।
त्यसै गरी
हुन्छ नि बेहुली जस्तै तिजको बेलामा
कोषाध्यक्ष उत्तरा शाक्य दिदी आइसक्नु भएको छ। त्यसै गरी यो कार्यक्रमको सञ्चालक म विनय प्रधान स्टेजमै छु र अब म सदस्यतर्फ गइरहेको छु। सदस्यहरू हुनुहुन्छ हाम्रो नयनकला प्रधान,
बस्नेलाई दिनु पऱ्यो नि त अनि त्यस्तो
नयनकला प्रधान आइपुग्नु भएको छैन, उहाँ आउँदै हुन्छ। त्यसै गरेर विनिता बज्राचार्यज्यू, उहाँ हाम्रो पदाधिकारीज्यूहरूलाई खदा लगाइदिँदै हुनुहुन्छ।
सन्चै हुनुहुन्छ अनि।
त्यसै गरी सीता विक सदस्य सीता विकज्यूलाई स्टेजमा बोलाउँछु।
त्यसै गरी शकुन्तला शाक्य, शकुन्तला शाक्य।
बिमा
त्यसै गरी निर्मला खड्का प्रधान।
एउटा भिडियो बनाइदिनु, यहाँ म हिँड्छु कि एउटा भिडियो बनाइदिनु ल। अनि यहीँ के छेउमा के
त्यसै गरी निर्मला अधिकारी, हाम्रो सदस्य निर्मला अधिकारी आइपुग्नु भएको छैन, मेकअप गर्दै हुनुहुन्छ होला घरमा। त्यसै गरी सन्ध्या ताम्राकार, दिदीबहिनीहरू यता कतै हिँड्दा मेकअप त गर्नै पर्यो, त्यही पनि आज तिजको दिन, आज पनि राम्री भएन भने कहिले हुने भनेर बल गरेर मेकअप गरेर आउनुहुन्छ, रमाइलो पनि हुन्छ। त्यसै गरी सन्ध्या ताम्राकार आइसक्नुभयो, धन्यवाद मेरो बहिनी। त्यसै गरी सरू श्रेष्ठ, उहाँको चाहिँ यसपालि उहाँ हाम्रो सदस्य नै हुनुहुन्छ, उहाँ आउनु पाउनु भएन। सुजता श्रेष्ठ अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँ पनि हाम्रो सदस्य हुनुहुन्छ। त्यसै गरी हिरा राजधामीज्यू, उहाँ पनि हाम्रो सदस्य हुनुहुन्छ, धेरै लामो समयदेखि सदस्य हुनुहुन्छ। यहाँहरू धेरै लामो समयदेखि लगभग लगभग सुरुवातदेखिकै सदस्यहरू हुनुहुन्छ। यति लामो समयसम्म हामीलाई यो हाम्रो कार्यक्रम मुना शङ्करज्यू, त्यसै गरी सुनिता श्रेष्ठ आचार्यज्यू,
त्यसलाई सोना मोटर
त्यसै गरी सोनाली ताम्राकारज्यू, त्यसै गरी हाम्रो नयाँ सदस्य रिता सुनुवारज्यू, रिता सुनुवार हाम्रो नयाँ सदस्य हुनुहुन्छ यसै पालिदेखिको। त्यसै गरेर अर्को नयाँ सदस्य हुनुहुन्छ प्रमिला कटवाल, प्रमिला कटवालज्यू
ल्याएको छैन चस्मा?
आउँछ। त्यसै गरी चुन्नु श्रेष्ठ, चुन्नु श्रेष्ठ आउनु भएको छ, आउनु भएको छैन, उहाँ पनि हाम्रो सदस्य हुनुहुन्छ। र यसरी यो टिमले चाहिँ यस वर्ष पनि रमाइलो तीज कार्यक्रम, तीज विशेष कार्यक्रमको आयोजना गरेको छ र हरेक वर्ष यसरी यहाँहरूको आशीर्वाद, यहाँहरूको माया, यहाँहरूको ममताले हामी यो कार्यक्रम सधैँभरि यसरी नै आयोजना गर्न पाऊँ।
होइन गरिमा मनाएको थियो।
यति टिममा म एकजना माइती विनय प्रधान रहेको छु। यहाँहरूको माया, दिदीबहिनी दिदीहरूको मायाले गर्दाखेरि म माइतीलाई छुटाउनु भएको छैन। यो कार्यक्रममा धेरै जिम्मेवार लिएर दिदीहरूलाई सघाउनुको लागि म सधैँ सुरुवातदेखि नै यो टिममा म छु। कतिपय सदस्यहरू फेरबदल भए, पुराना सदस्यहरू कतिपय यहाँबाट विदेश जानुभयो, विभिन्न कारणवशले छुट्नुभयो, तर नयाँ सदस्यहरू पनि आउने क्रम जारी नै छ। र त्यसैले गर्दाखेरि यो हाम्रो टिमलाई एकपल्ट जोरदार ताली लगाएर आगामी वर्ष पनि यसरी नै यहाँहरूको अगाडि यसै हरितालिका तीजको दिन हामीले यो कार्यक्रम आयोजना गर्न पाऊँ भन्दै यहाँहरू समक्ष हार्दिक निवेदन टक्राउँदछु। र अब भने हाम्रो दिदीबहिनीहरूको
फास्ट फास्ट लानुपर्छ अनि दिदी भन्दा भएन नि।
हजुर वडा प्रहरी कार्यालय इन्चार्ज आउनुभएको छ, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु, स्टेजमा आइदिनु होला। त्यसै गरी हामीसँग अखिल नेपाल महिला सङ्घ नगर अध्यक्ष हर्ष राईको पनि उपस्थिति रहेको छ, उहाँ गायिका पनि हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा निमन्त्रणा गर्दछु र उहाँले हामीलाई यो कार्यक्रमको लागि रु 5000 पनि सहयोग गर्नुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला।
याद गर्यो सोह्र सिँगारमा नि भेषभूषा हुन्छ नि सबै, ऊ त हेर्नु त यहाँ नम्बर चाहिँ लगाएको छ है, टाउकोमा फुलै फुल लगाएको छ, उता फर्केको छ, पोते लाउने हेर्नु ल।
हाम्रो रुद्र खड्का हजुर हुनुहुन्छ, हर्षु दिदीको उपस्थिति रहेको छ।
ए ट्याग हो, यस्तो यस्तो गरेकोहरूलाई नि अहिलेदेखि
र यसै कार्यक्रम सँगसँगै हाम्रो यो पानसमा बत्ती बालेर हाम्रो संस्थापक अध्यक्षज्यूलाई म पानसमा बत्ती बालेर यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
मिल्दैन,
हाम्रो अर्को अघि छुट्नु भएको थियो नैनकला दिदी आइपुग्नु भएको छ। दिदीलाई म स्टेजमा बोलाउँछु।
गेटअप हुनु पर्यो।
उहाँको नाम अगाडि सदस्यहरूको सुरुमा मैले नाम बोलाएको थिएँ, यताबाट छ, दिदी आउनुहोला।
जस्तो सुमी बहिनी जस्तो अरू ट्याग हेर्नु पर्यो,
र प्रमुख हाम्रो के अरे संस्थापक अध्यक्षज्यू सिद्धि प्रधान उहाँलाई म यो पानसमा बत्ती बालेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
उसको ट्याग नलेख्नु कि ट्याग नम्बरै लेख्नु, नाम लेख्यो भने हो त, 19 नम्बरबाट
ताली लगाइदिनु होला सबैले।
आउनुभएको घर बनाउनु हुँदैछ होला। म त्यस्तो भेटेर बोलेकै छुइनँ।
धन्यवाद। सिद्धि प्रधान, सिद्धि तता हाम्रो आदरणीय तता हुनुहुन्छ, दिदी हुनुहुन्छ।
किता सुरल छ नि, इँटा त्यो हजुर
उहाँलेकै निर्देशनमा हामीले यो कार्यक्रम हरेक वर्ष आयोजना गर्दै आइरहेका छौँ।
हो, पार्टी खतरा
र अब हामी यो कार्यक्रमको सुरुवात गर्ने स्वर्गीय प्रदीप मल्होत्राको फोटोमा खदा लगाएर
पार्टीले मान्छेलाई नि यस्तो नराम्रो कि अब हाम्रो एरियामा
उहाँको सम्झना स्वरूप हामी स्मरण गर्दैछौँ, उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदैछौँ। किनभने यो उहाँले यो कार्यक्रम सुरुवात नगरिदिनु भएको भए आज हामी सायद यो कार्यक्रम आयोजना गर्न सक्दैनथ्यौँ होला।
पर्छ नि त। अब छिमेकी जे भयो त्यो अहिले सामाजिक साम्बाङलाई सघाउनु जानु मन लाग्छ, कहिले कहाँ सघाउनु मन लाग्छ नि, जानु त्यस्तो हुँदो रहेछ।
उहाँको श्रीमती मधु स्थापित मल्होत्राज्यूबाट खदा भइरहेको छ।
पार्टी आफ्नो ठाउँमा छ होइन, सेवा आफ्नो ठाउँमा छ।
धन्यवाद। र यसै गरी म आजको
पार्टी नै परिवर्तन गर्ने होइन नि त, सेवा पो गर्ने हो त। अनि सेवा गर्नुको लागि पनि
निर्णायकज्यूहरूलाई पनि म स्टेजमा बोलाउँछु। म यो औपचारिक कार्यक्रमलाई सकिहाल्छु। र आजको निर्णायकज्यूहरू हुनुहुन्छ
हामी जाने
रिमा थापा। रिमा थापाज्यूलाई म स्टेजमा बोलाउँछु। अहिलेको एकदम जल्दो बल्दो डान्सर टिचरको रूपमा उहाँ स्थापित हुनुहुन्छ।
कलाकार डान्स
गरिमा डान्स सेन्टरसँग आबद्ध हुनुहुन्छ। त्यसै गरी सरस्वती योगी, सरस्वती म्याम, उहाँ धेरै स्कुलको डान्स टिचर हुनुहुन्छ।
थुप्रै स्कुलमा टिचर पनि गर्नुभएको प्रिन्सिपल।
खै त ताली, हाम्रो पुनाजीले फलफुल त खुवाउनु भएको थियो, अलिक ताली त लगाइदिनु न है। ल, त्यसै गरेर मैले अघि पनि यहाँहरूलाई जानकारी गराएको थिएँ, बेस्ट ड्रेस, बेस्ट मेकअप र बेस्ट हेयर र आजको निर्णायकहरू हुनुहुन्छ सीता सुमी राई यहीँ हुनुहुन्छ र सीता मैनालीज्यूलाई पनि म स्टेजमा बोलाउँछु। र हाम्रो सबैजना दिदीहरू बहिनीहरू यहाँ एकदमै एक्टिभ हुनुहुन्छ। यो कार्यक्रम गर्नलाई करिब हामी 2 महिना अगाडिदेखि हामी एकदम एक्सर्साइज गरिरहेका हुन्छौँ। त्यसैमा पनि हाम्रो कान्छो सदस्य हुनुहुन्छ सोनाली ताम्राकार, उहाँ चाहिँ मोडल पनि हुनुहुन्छ है। उहाँ चाहिँ एकदमै हामीलाई यो काममा उहाँ सानो कान्छो भए तापनि हामीलाई अन्य दिदीहरू आमाहरू सरह उहाँको मम्मी पनि यहीँ हुनुहुन्छ सन्ध्या ताम्राकार, र उहाँहरू आमा छोरी नै यो संस्थामा चाहिँ एकदम यो कार्यक्रमको लागि एकदमै खट्नुहुन्छ। त्यसै गरेर हाम्रो दिदीहरू चाहिँ अहिले सहसचिव हुनुहुन्छ सावित्री वराम, सपना दिदी, उत्तरा दिदी होइन, मेरा सबै दिदीहरू चाहिँ यहाँ सबैजना एकदमै यो कार्यक्रमको लागि हामी हरेक वर्ष जुटेर तपाईहरूलाई यो कार्यक्रम सफल बनाउनको लागि हामी सधैँ तयार रहन्छौँ। र यति भन्दै मैले अब ल एउटा हामी राष्ट्रिय गान गर्छौँ, त्यस पछाडि हाम्रो एउटा सानो यो ग्रुपको चाहिँ सानो डान्स हुन्छ, एउटा उद्घाटन डान्स हुन्छ। त्योभन्दा अगाडि राष्ट्रिय गीत हाम्रो राष्ट्रप्रति सम्मान गर्दै हामी राष्ट्रलाई सम्झिन्छौँ। जे गर्दा पनि हामी राष्ट्रप्रति हाम्रो भावना जागृत गर्छौँ। त्यसले गर्दाखेरि सबैजना उठेर एकपल्ट राष्ट्रगानमा सरिक भइदिनु हुन अनुरोध गर्दछु। हेलो, एकछिन मैले यहाँहरूलाई उभ्याइराखेँ। हाम्रो कार्यक्रमको सुरुवात गर्ने प्रदीप मल्होत्राज्यूको हामी उहाँको सम्झनामा हामी उहाँलाई सम्झिनेछौँ केही क्षणको लागि, 20 सेकेन्डको लागि। यहाँहरू समय सुरु हुन्छ। हस्, धन्यवाद। र अब हामी निर्णायकज्यूहरूलाई आफ्नो ठाउँमा गइदिनु हुन अनुरोध गर्दछु र अरू यहीँ केही क्षण बसिदिनु होला। हाम्रो हर्षु राई, हर्षु सुब्बा, सरी, उहाँलाई दुई शब्द शुभकामना मन्तव्य राखेर गइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई समयको अलिकति धेरै पाबन्दी छ, उहाँ कहीँ जानको लागि अर्को कार्यक्रममा सहभागी हुन उहाँले अघिदेखि भन्नुभएको छ। उहाँलाई दुई शब्द शुभकामना, यो तीजको शुभकामना हाम्रो दिदीबहिनीहरूलाई शुभकामना दिनको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा आदरणीय माइती राजा विनय भाइलाई र यस कार्यक्रमका संस्थापक प्रदीप मल्होत्राज्यूलाई नै सर्वप्रथम म सम्झिन चाहन्छु। यसै गरेर हाम्रै अगाडि अहिले भर्खरै कार्यक्रम उद्घाटन गर्नुभएको आदरणीय दिदी सिद्धि प्रधानज्यू, यसरी नै बिना प्रधानज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, इलाका प्रशासन कार्यालयका आदरणीय इन्चार्जज्यू, संस्थापक नै हाम्रा आदरणीय दिदी मधु स्थापित मल्होत्राज्यू, संस्थापक सम्पूर्ण संस्थापकहरू अनि अहिले यहाँ जति पनि टिम यहाँहरूको टिम रहनुभएको छ, आदरणीय भाउजू सावित्री उबराम, सपना राई दिदी, सम्पूर्ण यहाँहरू सम्पूर्णलाई र यो कार्यक्रमलाई एकदमै भव्य र सभ्यताका साथ सफल बनाउन उपस्थित हुनुभएको यहाँहरूलाई अनि आमाहरूलाई, आमाहरू, दिदीबहिनीहरू अनि हामीलाई सहयोग गरेर उपस्थित हुनुभएका बाबुहरू, बुवाहरू, माइती राजाहरू, यहाँहरू सम्पूर्णलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज खासै गरेर हाम्रो प्राचीन कालदेखि नै साँच्चै भन्नुपर्दा यो सामाजिक धार्मिक यो प्राचीन कालदेखि नै मनाउँदै आइरहेको तीज हो। मैले बुझेको चाहिँ शिवजी र पार्वतीको मिलन भएको दिन हो भन्छन् आज। र खास हरितालिका तीज, हरितालिका तीज पनि किन भनिएको भनेर मैले बुझ्दाखेरि चाहिँ पार्वतीलाई चाहिँ विष्णुसँग बिहा गराइदिन खोज्नुभएको पार्वतीको पिताले, तर पार्वतीले चाहिँ शिवजीसँग बिहा गर्न पाऊँ भनेर सोचेको र त्यो समयमा चाहिँ पार्वतीलाई चाहिँ पार्वतीको साथीहरूले जङ्गलमा भगाएर पार्वतीले बडो कठोर तपस्या गरेर शिवजी पाएर शिवजी र पार्वतीको मिलन भएको दिन भनेर मैले बुझेको छु। र सर्वप्रथम त म आमाहरू दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आज हामीले कि त राम्रो श्रीमान पाऊँ, आफूलाई योग्य श्रीमान पाऊँ, कि त आफ्नो श्रीमानहरूको चाहिँ आयु लामो होस्, आफ्नो श्रीमानहरू स्वस्थ रहून् भनेर आज यहाँहरूले पूजा गर्नुहुन्छ, व्रत बस्नुहुन्छ। तर व्रत बस्ने क्रममा यहाँहरू भोकै नबस्नुहोला, किनभने मैले हेरेको छु श्रीमानको आयु लामो होस् भनेर व्रत बस्नु भएको, तर आफैले नखाएर एकै दिनको कारणले पनि पेटमा ग्यास्ट्रिक भएर आन्द्रामा अल्सर क्यान्सर भएकोहरू मैले धेरै हेरेको छु। त्यसैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आफू त्यो अवस्थामा नजानको लागि एक दिनको भोकोले पनि ग्यास्ट्रिक भएर अल्सर क्यान्सर हुने सम्भावना हुँदो रहेछ। त्यसैले यहाँहरूले चाहिँ सकेसम्म फलफुल चाहिँ खाएर व्रत बसिदिनु होला, मेरो अनुरोध। र यो हरितालिका तीज भनेको चाहिँ एकदमै महिलाहरूको महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण पर्व आजको दिन। र यो आजको दिनलाई एकदमै यहाँहरूले रमाइलोसँगले मनाउनु हुनेछ, भोकै नबसेर आफ्नो पेटमा रोग नआओस् भनेर, आफ्नो पेटमा कुनै किसिमको ग्यास्ट्रिक, कुनै किसिमको रोग नआओस् भनेर यहाँहरूले पानी खानुहुनेछ, यहाँहरूले फलफुल खानुहुनेछ र यहाँहरूले भव्य सभ्यताका साथ आजको यस तीजलाई एकदमै राम्रो गरेर नाच्नु गाउनुहुनेछ। र फेरि पनि अर्को साल साल अनि साल साल युगौँ युगौँ जुगौँ जुगौँ हाम्रो संस्थापकज्यूहरूको नाम सम्झिँदै हामीले यो हरितालिका तीज यो गीता मन्दिरमा सधैँ सधैँ मनाउन पाइरहौँ। यहाँहरूलाई यही शुभकामना व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
हेलो, धन्यवाद सरु सुब्बाज्यू, उहाँले हाम्रो सबै दिदीबहिनीहरूलाई तीजको बारेमा जानकारी गराउँदै पानी चाहिँ पिउनु होला छुट्नु भएको थियो, उहाँहरू आउनुभएको छ। निर्मला अधिकारीज्यू, निर्मला अधिकारीज्यू अगाडि आइदिनु होला, उहाँलाई पनि स्वागत सम्मान छ। त्यसै गरी हाम्रो नयाँ सदस्य हुनुहुन्छ चुन्नु श्रेष्ठ, चुन्नु श्रेष्ठज्यू पनि भर्खर आइपुग्नु भएको छ, उहाँलाई पनि स्वागत सम्मान गर्दै अब छोटो स्वागत मन्तव्य यो संस्थाको दिदीबहिनी समावेशी समूहको तर्फबाट उपाध्यक्षज्यू सपना राईले राख्दै हुनुहुन्छ। त्यस पछाडि हामी निरन्तर यो कार्यक्रम सुरु गर्छौँ र तपाईँहरू जो जो हुनुहुन्छ नाच्नलाई तयारी घरबाट सोच बनाएर आउनुभएको छ, यो टल्किरहेको पुरस्कारले तपाईँलाई नै हेरिरहेको छ कसको भागमा पर्ने हो। यति मात्रै होइन, यसको पछाडि अरू प्याकमा छड्के तिल्लरी पनि छ, त्यो पनि तपाईँहरूले पाउनुहुन्छ। र यति भन्दै स्वागत मन्तव्यको लागि म सपना दिदीलाई अनुरोध गर्दछु।
यस दिदीबहिनी समावेशी समूहका कार्यक्रम सञ्चालक र आज दिनभरि तपाईँहरूसँग बसेर उद्घोषक गर्ने हाम्रा आदरणीय भाइ माइती विनय प्रधान, एकदमै महिलाहरूलाई माया गर्ने डाइनामिक भाइलाई धन्यवाद दिन चाहन्छु। म थोरै 2 मिनट मात्रै तपाईँहरूको समय लिएँ, सबै परिचय त भइसकेको छ, तैपनि फर्मल्ली म यस कार्यक्रमका संस्थापक अध्यक्ष सिद्धि प्रधानज्यू, महिला सञ्जालका अध्यक्ष सावित्री वारमज्यू, यस दिदीबहिनी समावेशी समूहका अध्यक्ष मधु स्थापितज्यू लगायत सम्पूर्ण टिमलाई 2082 साल भदौ 10 गतेको तीज कार्यक्रममा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। दिदीबहिनीको रमाइलो चाड भदौरे भेलमा कतिजना माइती जानु नपाएको दुःख, कतिजना श्रीमानले समय नदिएको दुःख पोखाउनुको निम्ति तपाईहरूलाई यो दिदीबहिनी समावेशी समूहले एउटा प्लेटफर्म दिएको छ। तपाईहरूको लुकेको कलालाई यहाँ जागृत गरेर दिदीबहिनी विवाहित, अविवाहित, ज्येष्ठ नागरिक र बालबालिकालाई फिल्डमै नचाएर पुरस्कार दिने यो आयोजना हर वर्ष हामीले गरिरहेको छौँ। न त हामीले टिकट काटेर क्लबमा गर्छौँ, न टिकट बेचेर होटलमा गर्छौँ। हाम्रो तपाईँहरूको मायाले यो कार्यक्रम दिन प्रतिदिन उत्कृष्ट भएर पुरस्कार पनि बढिरहेको छ। हामीलाई सहयोग गर्ने दाताहरूको नाम त हामी अहिले भन्छौँ नै, सहयोग बिना त केही पनि हुँदैन। त्यही पनि माइती राजाहरूले पनि धरान मात्रै नभएर विदेशदेखि लिएर काठमाडौँदेखि लिएर दिदी हामी पनि सहयोग गर्छौँ भनेर सहयोग प्राप्त गरेर आज यो कार्यक्रम समापन हुन आँटेको छ। आज लास्ट दिन पनि हो। महिनौभरि तीज त मनाइयो, तर तपाईँहरूले मूल्याङ्कन गर्ने हो, उत्कृष्ट कहाँ छ त्यो म तपाईँहरूको जिम्मा दिन्छु। सम्पूर्ण आयोजक टिम, सम्पूर्ण दिदीबहिनीहरूलाई तीजको धेरै धेरै मङ्गलमय शुभकामना दिँदै, हामी भाषण गर्नु आएको होइन, नाच्नु आएको हो। त्यही भएर तपाईँहरू छानिनुहुन्छ, घर नजानु होला। फाइनलसम्म बसेर यो कार्यक्रममा सहभागी भएर अन्तिममा पुरस्कार लिएर जानुहुन्छ भन्ने मैले आश लिएको छु। र तीजको विशेष अवसरमा धरानवासी दिदीबहिनी, दाजुभाइ, देश विदेशबाट हेरिरहनु भएको सम्पूर्ण टिमलाई म दिदीबहिनी समावेशी समूहको उपाध्यक्ष सपना राईको तर्फबाट शुभकामना व्यक्त गर्दै मेरो शुभकामना यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार, ह्याप्पी तीज।
उहाँ महिला सञ्जालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। र हाम्रो सावित्रा एवारम दिदीलाई मैले अघि यहाँ चिनाउन बिर्सेँ, उहाँ अहिलेको हालको महिला सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ आफ्नो काममा फर्केर गइसक्नु भएको छ र जिम्मेवार मान्छे भनेको जिम्मेवारै हुन्छ। र अब म सम्पूर्ण दिदीबहिनीहरूलाई आफ्नो आफ्नो काममा फर्किदिनु हुन अनुरोध गर्दछु। र आज हामीसँग तपाईँहरूको यो नाचेको सबै भिडियो फोटो हामीले चाहिँ बी न्युज युट्युब च्यानलबाट हामी प्रसारण गर्नेछौँ। त्यसको लागि हाम्रो क्यामेरा पर्सन देवराज सिगदेल, त्यसै गरी भवेश थापा हाम्रो क्यामेरामा हुनुहुन्छ। भवेश थापालाई पनि स्टेजमा बोलाउँछु। त्यसै गरेर आजको हाम्रो साउन्ड टेक्निसियन भाइलाई पनि म स्टेजमा बोलाउँछु। त्यसै गरी हाम्रो अल्कलाइन वाटर, तपाईँहरूलाई आज अल्कलाइन वाटर पिलाउनु हुने हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। गोविन्द गिरी सर कहाँ हुनुहुन्छ? अल्कलाइन वाटरको तर्फबाट, यो कम्पनीको तर्फबाट गोविन्द सरलाई म स्टेजमा बोलाउँछु। त्यसै गरी सौरभ पोखरेल हजुर स्टेजमा आइदिनु होला सर प्लिज। यहाँहरू हाम्रो अतिथि हुनुहुन्छ। आज यत्रोजना दिदीबहिनीहरूलाई आज चाहिँ यो अल्कलाइन पानी पिलाउँदै हुनुहुन्छ। त्यसै गरी अशोक बज्राचार्यज्यू प्राविधिक हुनुहुन्छ उहाँ। त्यसै गरी प्रतिनिधि आलोक शाक्य, प्रतिनिधि बालकुमार फुयाल र प्रतिनिधि रोहित थापाज्यू हुनुहुन्छ। उहाँहरूलाई स्टेजमा निमन्त्रणा गर्दछु, उहाँहरूलाई स्वागत सम्मान गरिदिनु होला। सन्तोष हजुर धरानको प्रमुख चाहिँ यो कम्पनीको धरानको प्रमुख हुनुहुन्छ सन्तोष राईज्यू। सन्तोष राईज्यूलाई खदा लगाइदिनु होला। ताली तो बजता है। धन्यवाद, thank you so much. सरहरूलाई धेरै धेरै धन्यवाद। यो बारेमा म एक दुई राउन्डको कार्यक्रम सुरु भएपछि तपाईहरूलाई जानकारी गराउने नै छु। र यसबाट चाहिँ हामीलाई फाइदा पुग्ने water in the human body भनेर ब्रेनमा हाम्रो पानी चाहिँ 75%, ब्लडमा 83%, हार्टमा 79%, बोन्समा हड्डीमा 22%, मसल्समा 75%, लिभरमा 86%। दिएको खण्डमा अल्कलाइन वाटर पिउन मन लागेको खण्डमा यो कम्पनीसँग सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो बम्पर उपहार सहितको बुकिङ धमाधम भइरहेको, चाँडै सम्पर्क गरी आफ्नो बम्पर डिजिटल नम्बर असोज 5 गतेभित्र लिई सुरक्षा। आमा दिदीबहिनीहरूले कसरी तीज मनाउनुहुन्छ भनेर आमा दिदीबहिनीहरूको पछि पछि लागेर आउनुभएको छ। नमस्ते। उहाँहरूलाई पनि हामीले मनोरञ्जनको यहाँ राखेका छौँ र उहाँहरूले पनि आफ्नो ट्याग नम्बर लगाएर तयारी भएर बस्नुहोला। जो जो विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, ज्येष्ठ नागरिक आमाहरू जो यो कम्पिटिसनमा भाग लिन चाहनुहुन्छ उहाँहरूको लागि यो दाहिनेपट्टि हाम्रो सदस्यज्यूहरू बस्नुभएको छ। उहाँहरूले ट्याग नम्बर तपाईँहरूलाई धमाधम बाँडिराख्नु भएको छ। त्यो ट्याग नम्बर लगाएर तपाईँहरू तयारी भएर बस्नुहोला। Best hair, best dress up, best मेकअपको निर्णायकज्यूहरूलाई म स्टेजमा बोलाउन चाहन्छु। आजको यो तिनवटै समूहको क्याटेगोरिजको चाहिँ निर्णायकज्यूहरू हुनुहुन्छ जजेस सुमी राई, सुमी राई हुनुहुन्छ। सुमी राईलाई एकपल्ट जोरदार ताली लगाइदिनु होला। र अर्को निर्णायकज्यू हुनुहुन्छ सीता मैनाली, सीता मैनालीज्यू, उहाँ बेस्ट हेयर, बेस्ट ड्रेस र बेस्ट मेकअपको लागि दुईजना निर्णायकज्यूहरू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूको केस कस्तो छ, ड्रेस कस्तो छ र मेकअप कस्तो छ भनेर उहाँहरूले आज छुट्याउनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। हस्, धन्यवाद।